बोइज युनियन क्लबले तेस्रो डाँगीहाट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि हात पारेको छ। बेलबारीको बाहुन्नेमा आज आइतबार भएको फाइनलमा धरान एपिएफ सुनसरीलाई 6-0 गोलको अन्तरले हराउँदै बोइज युनियनले उपाधि जितेको हो। बोइज युनियनको तर्फबाट तपन कार्कीले 4 गोल गरेका थिए र मेसुकोले 2 गोल गरेर टिमलाई प्रतियोगिताको विजेता बनाएको छ। कार्कीले खेलको पहिलो हाफमा नै 2 गोल गरेका थिए। खेलको 2 मिनेटमै गोलको खाता खोलेका थिए भने 18औं मिनेटमा दोस्रो गोल गर्दै टिमलाई 2 गोलको अग्रता दिलाएका थिए। कार्कीले खेलको 46औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। उनले 60औं मिनेटमा थप चौथो गोल गरेका थिए। मेसुकेले 53 र 61औं मिनेटमा गोल गरेका थिए। फाइनल खेल धरानको लागि दबावपूर्ण भएको थियो भने बोइज युनियनको तर्फबाट गोलको वर्षा हुँदा पनि एक गोल फर्काउन नसक्दा लज्जास्पद हार बिहोर्नु परेको छ। तेस्रो डाँगीहाट गोल्ड कप फुटबल प्रतियोगिताका विजेता बोइज युनियनले रु 3,01,000 नगद पुरस्कार, ट्रफी, मेडल, प्रमाणपत्र र उपविजेता धरानले रु 2,01,000 सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गरेका छन्।